हेलो नमस्कार, हाम्रोबाट चाहिँ अल ओभर नेपाल डेलिभरी हुन्छ र आज चाहिँ अलिकति लामो भिडियो हुन्छ, तपाईँहरू फुल भिडियो हेरेर साथ सपोर्ट दिनुहोला अन्तिमसम्म हेरेर। अनि यो हजुरहरूलाई मैले यहाँ देखाउँदै गरेको फ्रेममा देखाउँदै गरेको सामान चाहिँ हाम्रो पाँचथरबाट अर्डर गर्नुभएको छ। यति धेरै टाढोदेखि भए पनि मलाई सम्झेर फर्स्ट टाइममा यति धेरै अचारहरू अर्डर गरिदिनु भएको छ। तपाईँहरू सबैजनालाई thank you so much, यति धेरै माया गरिदिनु भएकोमा फर्स्ट टाइममै। र अनि यो सामान चाहिँ हाम्रो पाँचथर इलामबाट हो, हाम्रो बहिनी भाइ भाउजूहरूले अर्डर गर्नुभएको छ। अनि उहाँहरूलाई चाहिँ अस्ति मैले नि माइतमा एकचोटि अचार लगेको थिएँ कि साथीहरू, उहाँहरूलाई चाहिँ मैले बनाएको एकदमै मिठो अचार लागेर उहाँहरूले चाहिँ यसरी अर्डर गर्नुभएको छ। मलाई चाहिँ एकदमै खुसी लागेको छ, किनकि यति धेरै टाढोदेखि भए पनि मलाई सम्झेर अचार अर्डर गरिदिनु नै ठुलो कुरो हो, सपोर्ट गर्नु नै मलाई ठुलो कुरो हो। र तपाईँहरूको साथ सपोर्ट चाहिँ सदाबार यस्तै रहोस् र तपाईँले धेरै किन्नु पनि पर्दैन, एउटा डब्बा किनिदिनु भयो भने मलाई सपोर्ट हुन्छ। र सदाबार तपाईँहरूको साथ सपोर्ट र मायाको चाहिँ कहिले पनि अभाव नहोस्। र तपाईँहरूले धेरै नै मगाउनु भएको थियो बिस्कुट पनि। अहिले चाहिँ मेरो बिस्कुट सकेको छ, किनकि मैले अचार बनाउँदाखेरि नै नभ्याएर हो, म एक्लै आफै बनाउँछु नि त साथीहरू, त्यही भएर पुरै र्याक खाली भइसकेको छ। हाम्रोमा चाहिँ अचारहरू सकिसकेको छ, किनकि मैले चाहिँ एकदम फ्रेस ताजा अचार चाहिँ बनाएर बेच्ने गरेको छु। धेरै दिन स्टक रहँदैन मैले बनाएको अचार चाहिँ, त्यही भएर पनि होला देश विदेश सबै ठाउँतिर मैले बनाएको अचारहरू पुगिरहेको छ। उहाँहरूले एकदमै राम्रो रिभ्यू दिइरहनु भएको छ। अब तपाईँहरूको पालो है साथीहरू, रिभ्यू दिनको चाहिँ तपाईँहरूलाई मिठो नमिठो मलाई अथवा इनबक्समा, म्यासेजमा, कमेन्टमा जेमा तपाईँहरूलाई सजिलो लाग्छ मलाई म्यासेज दिनु हुन्छ। अचारको अचार मिठो नमिठो कस्तो छ, मिठोलाई मिठो, नमिठोलाई नमिठो, अझै म योभन्दा मिठो स्वादिष्ट अचार चाहिँ बनाउने कोसिस गर्छु, गर्नेछु। तपाईँहरूले रिभ्यू नै दिनु भएन भने चाहिँ मलाई थाहा हुँदैन। त्यही भएर म आज एकदम खुसी छु। धेरै टाढो टाढोदेखि भए पनि मैले बनाएको अचार यसरी पठाउनु पाउँदा एकदमै मलाई सम्झेर अर्डर गरिदिनु भएकोमा एकदमै खुसी छु। आगामी दिनहरूमा पनि तपाईँहरूको यसरी साथ सपोर्ट माया हौसला भयो भने झन् साह्रो मलाई अघि बढ्न पनि सजिलो। र तपाईँहरूले चाहिँ एउटा एउटा मलाई मेसेज गरिदिनु पर्ने हुन्छ तपाईँहरूको सामान आइसकेपछि, र तपाईँहरूले चाहिँ अचारको मलाई रिभ्यू दिनुपर्ने हुन्छ। र मैले चाहिँ अचार बिजनेस गर्नु थालेको 1.5 वर्ष भइसकेको छ र अहिलेसम्म मलाई चाहिँ अचारको कम्प्लेन पनि आएको छैन र अचारहरू चाहिँ एकदमै मन पराइदिनु भएर धेरै धेरै अचारहरू चाहिँ मैले यसरी पठाउनु पाइरहेको छु। र अहिले चाहिँ धेरैजनाहरू घरमै आएर लगिरहनु भएको छ र हाम्रो नेपाल क्यान अफिसबाट चाहिँ जुनसुकै कुनामा पनि पुर्याइदिनुहुन्छ। र तपाईँहरूले पनि कहाँबाट कसरी गुरुङ नेपालीले बनाएको अचारहरू चाहिँ कसरी मगाउँ भनेर तपाईँहरू एकदम चिन्तामा हुनुहुन्छ भने चाहिँ तपाईँहरू अब ढुक्क हुनुहोस्, तपाईँहरूको काम अर्डर गर्ने, मैले पठाइदिइहाल्छु जुन जस्तोसुकै ठाउँमा पनि। तपाईँहरूकोमा टाढो टाढो जुनसुकै ठाउँमा पनि मैले अचार पठाउन सक्छु तपाईँहरूले अर्डर गर्नुभयो भने। र तपाईँहरूकै सानो सानो सपोर्ट र मायाले नै मलाई एकदम सजिलो हुन्छ। ल यति भन्दै मैले यो भिडियो यहाँ टुङ्गाइदिएँ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद, बाई।